दर्शकवृन्द, तपाईँलाई स्वागत छ। आज फेरि हामी यहाँ माइतीघर मण्डलामा भेला भएका छौँ र आज फेरि पनि यो घरबार सम्बन्धी केही समस्याहरू भइरहेको कुरा हामीले सुनिरहेका छौँ र यस सम्बन्धमा रहेर हामी यहाँ छोटो अन्तर्वार्ता लिन प्रयास गरिरहेका छौँ। हामीलाई साथ दिनु हजुरहरूलाई स्वागत छ। हजुरलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छौँ।
यो वास्तवमा यो घटना के हो, यस सम्बन्धी अलिक हामीलाई बताइदिनु न। तपाईँहरू यहाँ चाहिँ अब अहिले लगभग 6 जना उपस्थित हुनुहुन्छ, धर्मगुरु लगायतका अभियन्ताहरू र पीडितहरू पनि यहाँ हुनुहुन्छ। भएको चाहिँ के हो, किन यहाँ हुनुहुन्छ हजुरहरू?
यहाँ अब यहाँको प्रसङ्ग के हो भन्दाखेरि हाम्रो दिपाजी जो हुनुहुन्छ उहाँमाथि एक प्रकारको जातीय विभेदको पनि एउटा कुरूप स्वरूप प्रकाशित भएको छ। त्यो पश्चात उहाँ लगातार 40 दिनदेखि आन्दोलनरत हुनुहुन्छ, यहाँ प्रदर्शनमा हुनुहुन्छ। उहाँलाई चाहिँ जाति सोधेर घर भाडामा दिने, घरमा बस्न दिने त्यस्तो प्रकारको विभेद उहाँमाथि भएको छ। अनि त्यही कारणले गर्दाखेरि जातीय विभेद भनेको जघन्य अपराध हो। कुनै पनि मानवलाई अधिकार छैन अर्को मानवलाई चाहिँ त फलानु जातको मान्छे होस् तैँले यो कोठा पाउँदैनस्, अथवा त फलानु मान्छेको फलानु जातिको मानव होस्, त्यो कारणले गर्दाखेरि तमा यो निश्चित अधिकारहरू छैन भन्ने प्रकारले एउटा त्यो भाष्य स्थापना गर्ने कसैलाई अधिकार छैन। त्यो अधिकार नभएको कारणले गर्दाखेरि त्यो गर्नु हुँदैन, त्यो अपराध हो भन्ने मूल ध्येयका साथ आज हामी सबैजना एकत्रित भएका छौँ।
उहाँलाई वास्तवमा चाहिँ कस्ता खालका मान्छेले त्यस्तो गर्यो, कसले चाहिँ उहाँलाई त्यस्तो पीडामा पुर्यायो, भएको के हो?
उहाँलाई त अब निश्चित नै अब आफूलाई म ठुलै जातिको मान्छे हुँ भन्ने व्यक्तिले नै पुर्यायो होला नि त्यो त।
हजुर।
किनकि चेतनामा जसको जात बसेको हुन्छ, चेतनामा जसको मानवता हुँदैन, त्यस्तै व्यक्तिले यो यस्तो प्रकारको अपराध गर्ने त हो नि।
ठिक छ, अब हजुरले जातको कुरा गर्नुभयो, तर अब धेरै सदियौँदेखि अब जात मान्दै आएको छ। अरू संसारमा त लगभग अब यो जातै छैन भन्ने कुरा पनि मान्छेहरूले गरिरहेको अवस्थामा नेपालमा यसको एउटा उत्पत्ति अथवा यसको ओरिजिनलाई जोगाइरहेको अवस्था छ। भारत पनि यसलाई जोगाइरहेको र यसलाई अभ्यास गरिरहेको अवस्था छ।
छ।
तर यो अभ्यास अहिले आएर चाहिँ यसले एउटा कुरूपता लिएर आयो, एकदमै यसमा चाहिँ अन्याय अत्याचार बढेर गयो, होइन र?
हजुर।
अब यसलाई तपाईँ एउटा धर्मगुरु भएर यहाँ उभिनु भएको छ, यसलाई कसरी एड्रेस गर्न चाहनुहुन्छ, नेपाल सरकारको ध्यान कसरी खिच्न चाहनुहुन्छ हजुर?
वास्तवमा नेपाल सरकारको मलाई लाग्छ ध्यान आकर्षण भइसकेको थियो, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आउने बित्तिकै दलितहरूसँग माफी माग्ने प्रकारको काम भएको थियो। तर त्यो काम एउटा स्टन्टमा परिणत भयो है। किन स्टन्टमा परिणत भयो भन्दाखेरि आज 40औँ दिनदेखि यहाँ उभिराख्नुपर्ने अवस्था छ भनिसकेपछि त्यो सरकारले गरेको काम स्टन्ट होइन। अनि स्टन्ट छ, सरकारको ध्यान आकर्षण भएको थियो, तर सरकारले अहिले आफ्नो ढक्कन बन्द गरेर बसेको अवस्था छ। त्यही कारणले उसले यो मुद्दा हेरिराखेको छैन, यतातिर उसको ध्यान भङ्ग भइसकेको छ। अब फेरि पनि ध्यान आकर्षण गराउनको लागि के के पहल गर्नुपर्छ, के के कदम उठाउनुपर्छ भनेर हामी अब साथीभाइहरूसँग एउटा औपचारिक रूपमा बसेर छलफल गरेर हामीले तय गर्नुपर्ने अवस्था अहिले रहेको छ। अनि यहाँ विभिन्न क्षेत्रमा रहेको विभिन्न अभियानमा संलग्न भएको मनुष्यहरू एकत्रित भएर यो अभियानलाई साथ दिँदाखेरि धेरै राम्रो हुन्छ भन्ने पनि हाम्रो मान्यता हो।
हजुर, अब यो तपाईँहरूले धेरै प्रयास गरिरहनु भएको छ। यहाँ पनि यो जातीय सम्बन्धी नै प्रश्न उठिरहेको छ भने उता कुनामा पनि जातीय छुवाछुत सम्बन्धी नै अहिले प्रश्नहरू उठिरहेको छ।
हजुर।
त्यहाँ पनि पीडित छ र यहाँ पनि पीडित छ। दुई ठाउँमा जातीय सम्बन्धमा पीडितहरू हजुरहरू चाहिँ रहनु भएको छ भने तपाईँ चाहिँ विशेष गरी घर मालिकबाट पीडित हुनुभयो, उहाँ बहिनी चाहिँ।
यो निश्चित होइन, त्यो जुनसुकै स्वरूपको पीडा होस्, त्यो पीडा हुनु हुँदैन मनुष्यलाई। आज यही माइती घरमा सधैँ उपस्थित हुने खगेन्द्र सुनारजी संसदमा हुनुहुन्छ, 2/3 निकटको सरकारको सांसद उहाँ हुनुभएको छ। तर अहिले यो माइती घरको यो छहारीहरूले, रुखहरूले उहाँलाई मिस गरिराखेको अवस्था छ। सायद शक्तिमा पुगेर, सत्तामा पुगेर उहाँले आफ्ना पुराना मुद्दाहरूलाई बिर्सिनु भयो होला। एकचोटि फेरि कसैले गएर उहाँको विगत सम्झाइदिन आवश्यक छ जस्तो धारणा हाम्रो छ।
ए, भन्न खोजेको यो एउटा स्टन्ट भयो।
हजुर गुरुज्यू।
हजुर, ठिक छ। उहाँ गुरुजीको अलिकति अभियानमा हुनुहुन्छ, उहाँलाई फोन कल भइरहेको छ।
ए ल ल एकछिन न, यहाँ म अलिक टाइम लाग्छ।
हजुर, अब तपाईँले यो भन्दै गर्दाखेरि त हामी एकदम धन्यवादी छौँ। तपाईँ जस्तो एउटा यङ व्यक्ति चाहिँ अहिले उत्राउनु भएको छ है।
हजुर, यो एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो घटना भनेको केवल दिपाजीको मात्र होइन, यो घटना भनेको आम दलित समुदायमा जो जति पनि हुनुहुन्छ उहाँहरूको पीडा हो यो है। रिसेन्टका घटनाहरू हामीले हेऱ्यौँ भने कतिले ज्यान गुमाउनु परेको छ, दलित भएकै कारणले गर्दाखेरि प्रहरी हिरासतमै मृत्यु भोग्नु परेको छ, कसैले दलित भएकै कारणले गर्दाखेरि घरभित्र छिर्यो भनेर कुटाइ खानुपर्ने अवस्था छ, दलित हो भनेर दलित पूर्व वडा सदस्य महिलालाई मानव मलमूत्र खुवाइएको अवस्था छ। यो भनेको त उहाँको मात्र मुद्दा होइन नि, यो त समग्र दलित समुदायको मुद्दा हो। त्यो कारणले गर्दाखेरि त्यो मुद्दालाई कसरी सम्बोधन गर्ने भन्ने एउटा खाका तयार गर्नुपर्छ। किनभने हिजो यो मुद्दा लिएर जो सडकमा उत्रिनुहुन्थ्यो, जो अहिले पहुँचमा पुग्नु भएको छ, उहाँहरू मौन भइसक्नु भएको छ। सत्ताले विवेक पनि हरण गर्ने हो त भन्ने आज प्रश्न उब्जेको छ क्या।
भन्न खोजेको अहिले तपाईँ चाहिँ खगेन्द्र सुनारजीसँग पनि खुसी हुनुहुन्न, रिमा विश्वकर्मासँग पनि खुसी हुनुहुन्न, अहिले केही वादी समुदायका पनि त्यहाँ पुगेका छन् होइन, केही शाहहरू त्यहाँ पुगेका छन् होइन, उनीहरूसँग पनि तपाईँ खुसी हुनुहुन्न। किनभने जबकि एउटा अछुत भनेर चिनिने व्यक्तिहरू शक्तिमा पुगिसकेपछि पनि उहाँका अरू दाजुभाइ दिदीबहिनीहरू चाहिँ पीडितै छन् र उहाँका ती पीडाहरूलाई उनीहरूले सम्बोधन गरिरहेका छैन भन्न खोज्नु भएको हजुरले।
यो त दलितको मुद्दा उठाउँदा उठाउँदै उहाँले एक प्रकारको ध्यान आकर्षण गर्नुभयो, त्यो ध्यानलाई प्रयोग गरेर उहाँ सरकारमा पुग्नुभयो। अनि यो भनेको त त्यो समग्र समुदायप्रतिको अपमान हो नि। उहाँहरूले कमसेकम आज आएर जुन यो दलितको मुद्दा छ त्यसमा एक प्रकारको सहानुभूति व्यक्त गर्ने, त्यसमा सहभागी हुने अनि उहाँहरूको कुरा लगेर सरकारसँग पुर्याउने गर्नुभएको भए त उहाँहरूसँग सबै समुदाय प्रसन्न हुन्थ्यो होला नि। तर आज उहाँहरूले आफ्नो कर्तव्य बिर्सिनुभयो, कर्तव्य बोध नभएको भन्छु म यसलाई।
हजुर, अब यो तपाईँले कर्तव्य बोध नभएको त भन्नुभयो। अब यो जुन कोठाको बारेमा छ, अब अहिले उहाँ बहिनी चाहिँ जातबाट पीडित हुनुभयो, तर खासमै भन्ने हो भने अहिले कोठामा बस्ने प्रायः जस्तो रेन्ट वाम बस्ने मान्छेहरू पीडितै छन्। अहिले घरबेटीहरूले कतिचोटि चाहिँ पानीहरूमा कम्प्लेन गर्ने, कहिले चाहिँ तपाईँको चाहिँ झुटो आरोप लाउने कामहरू भइरहेको छ नि, होइन र?
निश्चित नै हो,
अब यो कस्तो भन्नाले यो त जातमा मात्र सीमित भएन।
निश्चित नै त्यो त जातमा मात्र सीमित भएको छैन
अहिले जसको घर भयो त्यो घर भएकोले घर नभएकोले हेपिरहेको छ अहिले।
हो। त्यो अहिले जातीय विभेद अहिले वर्गीय विभेदमा रूपान्तरण हुने प्रयासमा छ। अनि कुनै पनि प्रकारको वर्गीय समाज बनाउनु भनेको समाजको दीर्घकालीन हितको लागि राम्रो होइन भन्ने कुरा हो क्या। खासमा त्यो वर्गीय पहिचान हुनु हुँदैन व्यक्तिहरूको, एउटा मानवीयताको पहिचान हुनुपर्छ, मानव हो भनेर पहिचान हुनुपर्छ भन्ने मेरो मान्यता हो। अब अरूको छुट्टै मान्यता हुनसक्छ, तर म यसको लागि चाहिँ निरन्तर प्रयासरत नै छु।
त्यसो भए अब तपाईँले कसरी यो बहिनीको यो मुद्दालाई अगाडि बढाउनुहुन्छ त? तपाईँले एउटा धार्मिक रूपले बढाउन प्रयास गर्नु भएको छ कि अथवा एउटा कानुनी रूपमा बढाउन प्रयास गर्नु भएको छ?
यो सामाजिक होइन, यो सामाजिक मुद्दा हो।
कसरी बढाउन चाहनुहुन्छ
यसमा समग्र समाजको चरित्र देखिराखेको अवस्था छ। त्यो कारणले गर्दाखेरि अब धार्मिक क्षेत्र पनि मबाट त्यति प्रसन्न नभएको अवस्था छ होइन, किनभने मैले यस्तो मुद्दा उठाइराख्दाखेरि एउटा धार्मिक समाजलाई त ठुलो चोट पर्छ अनि त्यो समाज पनि अलिकति अप्रसन्न हुने स्थितिमा छ। त्यो कारणले गर्दाखेरि मैले अघि नै भनिसकेँ, अब हामी कसरी यसलाई अगाडि बढाउने भन्ने कुराको खाका तयार गर्नेछौँ।
भन्न खोजेको? अब कानुनी रूपमा पनि हजुर अगाडि बढ्न चाहनुहुन्छ।
निश्चित नै यो त अगाडि बढ्नै पर्ने कुराहरू हो नि। कानुनी रूपमा हुन्छ, कुन प्रकारले हुन्छ, मिडियाको मार्फत हुन्छ कि कानुन मार्फत हुन्छ कि होइन, किनभने एउटा जुडिसियल सिस्टममा हाम्रो ठुलो विश्वास छ, भरोसा छ, त्यसले चाहिँ हामीलाई निराश गर्दैन भन्ने पनि थाहा छ। इनकेस गरिहाल्यो भने अन्यान्य कदमहरू चाल्न पनि हामी बाध्य हुन्छौँ, अथवा यसलाई एउटा आन्दोलनको रूपमा रूपान्तरण गर्ने हो कि अथवा सरकारलाई घोच्ने काम गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यो गर्न चाहिँ हामी तत्पर छौँ, तयार छौँ।
अब तपाईँको यो आवाज अथवा यो बहिनीको आवाज, अब हजुरको जुन समूह यहाँ खडा हुनुभएको छ, यो आवाज कस्ता कस्ता व्यक्तिले अहिले स्वीकार गरिसकेका छन्? कोही त कसैले तपाईँहरूलाई एकदम साथ दिन्छु भनेका छन् कि छैनन्?
होइन, यो त जो जो समाजमा प्रोग्रेसिभ माइन्डसेटको हुनुहुन्छ, जो प्रगतिशील विचारधारा बोक्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले त यो मुद्दामा साथ दिने नै कुरा भयो है।
हजुर हजुर, प्रोग्रेसिभ।
तर अन्यान्य जो एकदम परम्परा, रीतिरिवाज अनि धर्म कर्ममा एकदम बढी गाँसिएर टाँसिएर लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ अनि जसलाई चाहिँ एक प्रकारको अहङ्कार, जातीय अहङ्कार छ, कुनै समुदायमा जन्म भएकै कारणले गर्दाखेरि त्यो समाजमा ठुलो योगदान दिएर उत्पन्न भएको अहङ्कार होइन, त्यो त्यो पहिचान होइन, त्यो गर्व महसुस भएको होइन, बस एउटा फलानुको गर्भबाट ऊ जन्मियो, फलानु बाउ फलानु गोत्रीय कुलमा ऊ जन्मियो भनेको कारणले गर्दाखेरि उत्पन्न अहङ्कार आजको चाहिँ त्यो समुदायको व्यक्तिहरूले चाहिँ यसलाई साथ नदिने, अन्यान्य जो प्रोग्रेसिभ अहिलेको मोडर्न एजुकेटेड युथ्सहरू हुनुहुन्छ, सायद मलाई लाग्छ उहाँहरू सबैले यो मुद्दालाई साथ दिनुहुनेछ।
अनि यहाँ बहिनी तपाईँलाई चाहिँ के गरियो, कसले त्यस्तो तपाईँलाई अन्याय अत्याचार गर्यो, अलि बताउनु हामीलाई।
यस्तो हो, यो त राज्य र यही सहरमा बसेका मानिसहरूले आम दलित समुदायहरूलाई जात सोधेर कोठा नदिने, जुन दलित समुदायको हो भन्ने बित्तिकै चाहिँ यो सहरबाट बहिष्करण गर्ने, विभेद गर्ने, गाउँ फर्काउने जुन खालको अभ्यास भइरहेको छ त्यसको विरुद्धमा आम दलित समुदायहरूले यो सहरमा किन कोठा पाउनुहुन्न? यो चाहिँ एउटा काठमाडौँको मात्रै कुरा होइन, देशभरका सहरहरूमा दलितहरूले अहिले पनि रुम नपाउने, यदि पाइहाले भने पनि घरबेटीले थर थाहा पाएपछि कोठाबाट निकालिदिने यस्तो खालको प्रवृत्ति सहरिया घरबेटीहरूको मानसिकतामा छ। र यो जातीय विभेद अहिले हुनु हुँदैन। सहर सबैको सहर हुनुपर्छ, सहर चाहिँ समतामूलक बन्नुपर्छ, विभेदरहित बन्नुपर्छ भनेर सरकार कोठा खाली छ भनेर प्रश्न लिएर चाहिँ यसको नेतृत्व गरेर चाहिँ पहिलो पटक सडकमा म यहाँ चाहिँ यो माइतीघर मण्डलमा आएको। यो प्रश्न किन गरेको हो भन्दाखेरि कोठा खाली छ भनेर घरबेटीलाई सोद्धाखेरि घरबेटीले तिम्रो थर के हो नानी भनेर सोध्नुहुन्छ, तिम्रो थर चाहिँ तिमी कुन समुदायको भनेर सोध्नुहुन्छ, कुन भूगोल भनेर सोध्नुहुन्छ भनेपछि त्यो कुनै एउटा निश्चित समुदाय अथवा एउटा पीडितको दलित समुदाय हो भन्यो भने चाहिँ उहाँहरूले कोठा दिनुहुन्न। त्यो नदिने भइसकेपछि एउटा सिङ्गो 60-70 लाख दलित समुदाय त यो सहरबाट जति पनि पाउने सेवा सुविधाबाट त बहिष्करणमा पर्यो नि। उसले एउटा कोठा नपाउँदाखेरि उसका भविष्यहरू बिग्रे, उसका सपनाहरू तहस नहस भए, उसले चाहिँ आफूले सोचेका जुन खालका सपनाहरू थिए त्यसलाई चाहिँ चकनाचुर गराउने यो सहर किन बनाइयो भनेर चाहिँ हामीले एउटा राज्यसँग प्रश्न गर्ने गरेर अब यो सहरलाई चाहिँ सभ्य सहर बनाउनुपर्छ, शिक्षित सहर बनाउनुपर्छ, अब यो सहरलाई चाहिँ एउटा मानव बस्न लायक बनाउनुपर्छ भनेर चाहिँ हामीले हाम्रा मागहरू ल्याएर सडकमा आएका छौँ।
हजुर, यो एकदमै दुःख लाग्यो अब तपाईँको यो पीडा सुनेर। तपाईँ आफै पनि यसमा एकदमै पीडित हुनुहुन्छ, तपाईँलाई यो व्यक्तिगत अनुभव तपाईँलाई थाहा छ हामीलाई भन्दा पनि।
अब यसलाई चाहिँ पीडित भनेर चाहिँ दिपा नेपालीलाई त्यसरी नभनौँ, पीडित भन्नुभन्दा नि यसलाई फाइटर भनौँ। यो समाजमा अहिले पनि राज्यले जसरी पनि जातीय विभेदको संरचना निर्माण गरेको थियो, त्यो जातीय विभेदलाई चाहिँ अब अन्त्य राज्यले गर्नुपर्छ भनेर त्यो खबरदारीका साथ एउटा फाइटरको रूपमा यो माइतीघरमा उभिएको हो। अब यसलाई पीडित भनेर यो चाहिँ एउटा कुनै पनि दया मायाले हामीले प्रश्न नगरौँ।
अनि तपाईँले अनुभव गर्नुभयो नि,
यसलाई चाहिँ तपाईँ हामी सबै नेपालीहरूको प्रश्न हो। सरकार कोठा खाली छ, आज पनि एउटा नेपालीले अर्को नेपालीलाई चाहिँ जातीय विभेद किन गरिरहेको छ, जातको आधारमा उच्च निच्च व्यवहार चाहिँ किन गरिरहेको छ, अब यो गर्नु हुँदैन भनेर आम पत्रकारज्यूहरूले पनि बुझ्नु पर्यो। यो प्रश्न गर्दाखेरि पनि एउटा व्यक्ति केन्द्रित होइन, एउटा समुदाय केन्द्रित होइन, यसलाई चाहिँ मुद्दा केन्द्रित बनाएर आम नेपालीहरूको, आम यो एउटा सचेत नागरिकहरूको मुद्दा हो। त्यसो भएको भएर यसलाई चाहिँ दिपा नेपालीले कोठा पाएन र माइतीघरमा आएन भन्ने कुरालाई चाहिँ यो प्रश्न नगरौँ।
होइन ठिक छ। मैले भन्न खोजेको चाहिँ तपाईँ आफै एउटा केस हुनुहुन्छ, तपाईँ आफै एउटा केस हुनुहुन्छ नि त, यसको लागि कतिले नपत्याउला। अब तपाईँले भन्दै गर्दाखेरि कतिले तपाईँले भनेको चाहिँ डाटा नदिकन तपाईँले चाहिँ आफै केही अनुभव नगरे त मान्छेले पत्याउनेवाला छैन नि त। तपाईँ आफै नै यो कुरो अनुभव गरेको कारणले गर्दाखेरि तपाईँ अहिले आज उत्रिनु भएको छ नि, होइन र? अनि त्यसले तपाईँलाई फाइटर बनायो नि।
हजुर,
भन्न खोजेको तपाईँ त्यो पीडामा हुनुभयो पहिला, अनि त्यो पीडामा भएको कारणले गर्दा अब म जस्तो पीडा अरूलाई पनि नहोस् भनेर तपाईँ उत्रिनु भएको हो नि त।
यस्तो हो, दलित समुदायमा जन्मिसकेपछि त जातीय विभेद यो चाहिँ समाजले गरिरहेको छ। यो मैले मात्रै होइन, आम दलित समुदायले जे मैले भोगिरहेको छु त्यो भोगिरहेको छ। मात्रै फरक के भयो भन्दाखेरि यो सहरमा जसरी जातीय विभेद छ भन्ने कुरा चाहिँ लुकेर बसेको थियो, त्यसको उजागर चाहिँ मैले गरेको, फरक चाहिँ त्यति नै हो।
ठिक छ, तपाईँ जस्तो अरू कतिजनाले चाहिँ यो घरबाट जसले चाहिँ भनौँ न यो विशेष गरी यो जुन सुकुम्बासी हुकुमबासी भनेर चाहिँ बालेन सरकारले चाहिँ निष्कासन गर्दै गर्दाखेरि त्यस्ता केही खालका तिता अनुभवहरू तपाईँहरूकोमा त्यो रिपोर्टहरू आएको छ कि छैन? यस्तो जातको कारणले गर्दा हामीलाई घर दिएन, हामीलाई बस्न दिएन भन्ने त्यस्तो केही जानकारीहरू, त्यस्ता रिपोर्टहरू हजुरको हात लागेको छ कि छैन?
एकदम। अब यो रिपोर्ट चाहिँ प्रहरीमा जानु पर्थ्यो, यो चाहिँ सरकारसँग उठाउनु पर्थ्यो।
अब म दलित समुदायकै भएको भएर आज 40औँ दिन भयो। यो 40औँ दिनमा चाहिँ कतिपय साथीहरू रुम फाइन्डर अफिसरले के अरे अफिसले चाहिँ जात सोधेर चाहिँ तिमी कुन जातको हो भनेर अहिले चाहिँ रुम फाइन्डर अफिसले पनि त्यस्तो खालको प्रश्न गर्ने। अहिले जुन यो मुद्दा उठिरहेको छ, यो मुद्दा उठिसकेपछि घरबेटीहरू अझै अर्को षड्यन्त्र रच्दैछन् यहाँ विभेद गर्ने, जो कि अहिले चाहिँ कोठा खाली छ भनेर घरबेटीलाई प्रश्न गर्दाखेरि त्यहाँ कोठा खाली छ भन्ने जवाफ आउँदैन।
गरेको छ त्यस्तो
अब त्यहाँ जवाफ के आउँछ त भन्दाखेरि कोठा छैन भन्ने। अहिले चाहिँ सबै यो घरबेटीहरूले चाहिँ रुम फाइन्डर अफिसलाई चाहिँ जिम्मा दिएको कुरा छ। अनि जहाँ चाहिँ हाम्रो यो रुम खोज्नेहरूलाई चाहिँ त्यहाँ अफिसमा गइसकेपछि त्यो अफिसले तिम्रो जात के हो भनेर सोध्न थाल्यो। अब त्यहाँ चाहिँ तल्लो जातकालाई नल्याउनु, माथिल्लो जातकालाई मात्रै ल्याउनु भनेर चाहिँ घरबेटीले त्यो अफिसलाई भन्न थाल्यो र ती कर्मचारीहरूले त्यसरी सोध्छन्। हो, ती साथीहरू पनि आउनु भएको छ। अहिले त डिजिटलको युग छ होइन, क्युआर अब एडभान्स बुझाउनुहोस् भनेर चाहिँ घरबेटीले क्युआर दिनुहुन्छ, अनि त्यो एडभान्स बुझायो, बुझाइसकेपछि उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि त्यहीँबाट थर खुल्छ, उहाँले जात सोध्नु पनि परेन, उहाँले थाहा पाउनु पनि परेन, उहाँले चाहिँ डिजिटली थाहा पाउनुहुन्छ र पछिबाट त्यो पैसा फिर्ता दिनुहुन्छ। ती थुप्रै उदाहरणहरू छन्। त्यसैले त अस्ति भर्खरै पनि सुकुम्बासी पनि दलित पनि भएकै कारणले कोठा नपाएको उदाहरण भयो। अब तपाईँलाई एउटा उदाहरण भन्छु, रिमा विश्वकर्माले आफै पब्लिकमा आएर बोलेको कुरा हो नि होइन। अहिले पनि माननीय पूर्व मन्त्री बिमला विकले पनि कोठा पाउनु भएको छैन, उहाँले आर्टिकल नै लेख्नु भएको थियो। अब थुप्रै सांसद मन्त्री अहिले पनि दुईजना सांसदहरूले चाहिँ रुम पाउनु भएको छैन भनेपछि यो रुम नपाउने कुराहरू चाहिँ अब पत्रकारज्यूहरूले खोज्नु पर्यो।
भन्नु, सांसदहरूले रुम पाउनु भएको छैन,
अब चाहिँ फ्ल्याट नपाएको, रुम नपाएको थुप्रै उदाहरणहरू छन्।
रुम नपाएको कि फ्ल्याट नपाएको? हजुर
उहाँहरूले बोल्नु पनि भएको छ, कतिपयले मिडियामा बोल्नु भएको छ, कतिपयले चाहिँ बोल्नु भएको छैन।
हजुर
यहाँ 40औँ दिनसम्म आइरहँदाखेरि यो 40जना उहाँहरू आएर चाहिँ भन्नुभएको छ। अब यसको खोज्ने, यी समाचारहरूको उजागर गर्ने काम चाहिँ पत्रकारज्यूहरूको हो कि
हजुर, मैले अलिकति तपाईँमा अझै यो कुरा थपेँ, किनभने मैले पनि केही रिपोर्टहरू पाएको छु। जस्तो यो के भन्छ कताको भन्दाखेरि चाहिँ कताको सुकुम्बासी टेकु एरियाको सुकुम्बासीहरूलाई निष्कासन गर्दै गर्दाखेरि त्यहाँका केही तामाङ समुदायले पहिला नै बुकिङ गरेको घरमा चाहिँ पछि उहाँ सुकुम्बासी हो भनेर थाहा पाइसकेपछि तामाङ समुदायको थाहा पाए हो भनेर थाहा पाइसकेपछि चाहिँ रुम दिन्न भन्नुभएको कुरा थियो अरे। तर अब उहाँहरूले चाहिँ तपाईँहरूले पहिला हामीलाई रुम दिने, अहिले चाहिँ हामी सुकुम्बासी हुकुमबासी अनि हामीलाई चाहिँ यसरी तामाङ समुदायको भनेर हेपेर चाहिँ अब हामीलाई रुम नदिने हो भने हामी पुलिसलाई रिपोर्ट गर्छौँ भनिसकेपछि रुम दिएको हो भन्ने कुरा आएको छ। अब के जुन अहिले रुम फाइन्डर अफिसमा पनि जुन अहिले क्रियाकलाप भइरहेको छ, त्यो क्रियाकलापलाई अब समुदायले रिपोर्ट गर्दाखेरि समाधान हुन्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
रिपोर्ट गर्नुपर्छ।
हजुर
त्यसैले त यो घरबाल सम्बन्धी जुन अलिकता कडा कानुन हुनुपर्थ्यो त्यो छैन। घरमा बस्ने घरबाल र घरबेटीको रेस्पोन्सिबिलिटी मात्रै छ होइन घरबाल ऐनमा। अब त्यहाँ चाहिँ थर नसोधेर के अरे थर नसोधेर घरबाल लगाउनु भन्ने खालको कुरा त त्यहाँ कहीँ कतै लेखेको छैन। त्यसो हुँदाखेरि त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ वर्गीय विभेद पनि हुन्छ, त्यहाँ चाहिँ जातीय विभेद पनि हुन्छ, भौगोलिक विभेद पनि हुन्छ, शारीरिक अवस्थाको आधारमा पनि त्यहाँ विभेद भइरहेको छ। भनेपछि त यो कानुन नभएकै कारणले पनि अब एउटा व्यक्तिले चाहिँ बहालमा विभेद भोग्यो, वर्गीय विभेद भोग्यो भने चाहिँ अब लिगल रूपमा चाहिँ लड्ने खालको त्यस्तो आधार बनेन के।
ठिक छ। अब ठिक छ, अब मैले अझै एउटा अलिक गहिरामा जान चाहन्छु।
त्यही कारणले त हामीले यो माग उठाइरहेका छौँ।
अहिले सुकुम्बासीहरू हटाइएका छन् र त्यस्ता केही व्यवस्थापन गर्छौँ भनेर कसैलाई किर्तिपुरमा राख्ने, कसैलाई चाहिँ यो बनेपा कुन कुन ठाउँमा राख्ने, कुनै होटलमा राख्ने काम पनि भएको छ अरे, कतिलाई चाहिँ बुढा नागार्जुन एरियाको कुनै एउटा बिल्डिङमा राख्ने काम पनि भएको छ अरे। अब मैले सोध्न चाहेको चाहिँ त्यहाँ अहिले लगभग कतिको विभेद छ त्यो ठाउँतिर चाहिँ? त्यो ठाउँ पनि विभेद छ कि छैन?
छ। विभेद नहुने नेपालको कुनै पनि कुना छैन, कुनै पनि सहर छैन, विभेद रहित सहर बनाएको छैन।
भनेपछि अहिले
अब सहरको के अरे गाउँको कुरा छोडिदिनुहोस्। त्यसैले त खगेन्द्र विक कुटिन्छन् रोल्पामा, त्यसैले त मधेसमा कुनै एउटा जनप्रतिनिधि नै बोक्सीको आरोपमा कुटिन्छन्। यो त ज्वलन्त उदाहरण हामीले समाजमा देखिरहेका छौँ नि त। भनेपछि यही सहरको तपाईँले कुरा गर्नुभयो, यही सहरमा सुकुम्बासीले रुम पाएनन्, दलितले रुम पाएनन् भनेपछि त यो सहर सभ्य भएको छैन, शिक्षित भएको छैन भनेपछि गाउँको हालत के होला? गाउँको मान्छेले के बुझ्छ? What is the reflection of city भन्यो भने चाहिँ यो सिटीको रिफ्लेक्सन गाउँमा परिरहेको छ। जबसम्म यो सहर शिक्षित बन्दैन तबसम्म चाहिँ सहर पनि शिक्षित बन्दैन, समतामूलक बन्दैन। त्यो भएर अहिले चाहिँ हामीले के भनिरहेका छौँ त भन्दाखेरि हिजोसम्म चाहिँ जति पनि दलित आन्दोलनहरू सडकमा भए हामीलाई मानव बन्न देऊ भन्ने खालको कुरा आउँथ्यो होइन, त्यस्ता खालका मागहरू आउँथे। अहिले हामीले यो मुद्दालाई कसरी उठाएका छौँ त भन्दाखेरि यो समाजमा मानव अथवा मानवता कोसँग छ भनेपछि दलित समुदायसँग छ। अहिलेसम्म कसैलाई पनि दलित समुदायले जातका आधारमा विभेद गरेको, जातका आधारमा बहिष्करण गरेको, जातका आधारमा कसैलाई कुटपिट गरेको कुनै पनि रेकर्ड छैन, त्यो इतिहासमै छैन। भनेपछि मानव भनेको को हो त भन्दाखेरि यो समाजमा दलित समुदाय हो। अब त्यो समुदायले अब हामीलाई मानव बन्न देऊ भनेर हामीले माग माग्ने होइन। मानव बन्न बाँकी को हो त भन्दाखेरि जो हिजोदेखि एउटा पिँधमा रहेको दलित समुदायमाथि विभेद गर्छ, हिंसात्मक चाहिँ क्रियाकलाप गरिरहेको छ, ती मानिसहरू चाहिँ जतिसुकै पढलेख गरे तापनि ती शिक्षित छैनन्, ती सभ्य छैनन्, ती मानव हुन सकिरहेका छैनन्, तिनीहरूसँग चाहिँ मानवीय ज्ञान छैन। अब तिमी मान्छे कहिले बन्छौ? तिम्रो चेतनाले मान्छे चिन्छ कि जात चिन्छ? तिमी अब कहिले सभ्य बन्छौ, कहिले शिक्षित बन्छौ भनेर चाहिँ हामी त्यस्ता प्रश्न ती चेतनाहीन भएका मान्छेहरू, जुन मेन्टल डिसअर्डर भएका मान्छेहरूलाई चाहिँ प्रश्न गर्ने गरेर आज हामी सडकमा आएका छौँ। त्यो भएको कारणले गर्दाखेरि यो आन्दोलन आम नागरिक बन्नुपर्छ, आम समाजको बन्नुपर्छ। यो राष्ट्रिय मुद्दा हो, यो अन्तर्राष्ट्रिय मुद्दा हो, यो सामाजिक मुद्दा हो, यसलाई यसरी लिनुपर्छ।